अब मलाई के लागेको छ भने अब कसैले पनि चुनावभन्दा अगाडि गठबन्धन गर्ने बारेमा कल्पनै गर्दैन, किनभने कसले कसलाई धोका दिन्छ अब त्यसको हिसाब किताबै हुन सक्दैन। सरकार टिकाउन, सरकार बदल्न, खेल खेल्न पुरै फोहोरी खेलमा गएको छ, पुरै फोहोरी खेलमा। अब अहिले बनेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? नेपालमा आज तन्नेरी नै तन्नेरी भेटिन्छन्। अघि नै उपप्रमुखजीले भन्नुभयो, अघि नै मान्यजीले भन्नुभयो, हाम्रा केटाकेटीहरू खाडी गएको भन्ने बारेमा हामीले चिन्ता व्यक्त गऱ्यौँ। धेरै माया गरेर लगेको होइन, त्यहाँ काम गर्ने केटाकेटी छैनन्, तन्नेरी छैनन्, त्यही भएर लिएर गएको। तन्नेरी कहाँ छ? हामी कहाँ छ? तर जापान र कोरिया जस्ता देशहरू हामीहरू जस्तै युवाहरू भएको अवस्थामा उनीहरूले टन्न पैसा कमाए, खुत्रुकेमा राखे र उनीहरू जवान हुँदा नै धनी भए, जसले गर्दा बुढो भइसक्दै गर्दा उनीहरूलाई अप्ठ्यारो परेन। हाम्रो चुनौती भनेको हामी अहिले जवान छौँ, धनी नभइकन बुढो हुन्छौँ कि भन्ने हाम्रो चुनौती भयो। नेपालमा सबैभन्दा बढी गाली गरिने समय भनेको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले उद्योग बेच्यो, कागज कारखाना बेच्यो, जुत्ता कारखाना बेच्यो भनेर बडो हामी हल्कासँग भन्छौँ। यो आठौँ वार्षिकोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्छु स्थापना दिवसको उपलक्ष्यमा। आज यो नगरपालिकाको भव्य भवनको अगाडि आँगनमा यति भव्य कार्यक्रम भइरहेको छ। यो भवन र भवन अगाडि भइरहेको कार्यक्रम आफैले नगरपालिकाको नेतृत्व र यो सिङ्गो टिमसँग भएको आत्मविश्वासलाई यसले अभिव्यक्त गरिरहेको छ भन्ने त्यहाँ बस्दै गर्दा मैले चाहिँ त्यो महसुस गरेँ। यहाँको लिडरसिप, यहाँको मेयर, यहाँको वडाध्यक्षज्यूहरू, यहाँको उपमेयर, यहाँको सिङ्गो कर्मचारी साथीहरू, सिङ्गो टिमसँग एउटा सकारात्मक ऊर्जा छ, आत्मविश्वास छ, आफूले गरेको कामप्रति ठुलो गौरव छ, कामको भोक छ भन्ने कुरा तपाईँहरूको यो भवनले पनि त्यसलाई व्यक्त गर्छ, तपाईँहरूको आज कार्यक्रमको भव्यताले पनि व्यक्त गर्छ। आगामी दिनहरू अझै सुखद रहोस्, म यो शुभेच्छा पनि व्यक्त गर्छु। अघि नै हाम्रो प्रदेशका माननीय सदस्य मीनकृष्ण महर्जनले एउटा विषय उठाइसक्नु भएको छ कि जनताबाट निर्वाचित भएर आउने प्रतिनिधि दोहोऱ्याएर निर्वाचित हुने, त्यो पनि पहिलाको भन्दा पनि अझै बढी विश्वासका साथ हुने कुरा आफैमा त्यो प्रतिनिधिले गरिरहेको कामको एउटा प्रमाण हो भन्ने जुन विषय उहाँले उठाउनु भएको छ, त्योभन्दा फरक कुरा अरू केही हुन सक्दैन। किन म आफै पनि निर्वाचित एउटा प्रतिनिधि भएको हुनाले गर्दा के कुरा बुझ्न सक्दछु भने एउटा ठाउँमा निर्वाचन लडेर त्यो ठाउँबाट पुनर्निर्वाचित हुने कुरा भनेको त्यो सजिलो विषय होइन। त्यसमाथि पनि स्थानीय सरकारमा स्रोत र साधन सीमित हुने, माग असीमित हुने, इच्छा आकाङ्क्षाहरू अपरिमित हुने, तर गर्न सक्ने सामर्थ्य सीमित हुने, त्यसको बिचमा काम पनि गर्दै, चित्त पनि बुझाउँदै, भोलिका निम्ति अझै आश्वस्त पनि पार्दै लिएर जाने कुरा आफैमा सजिलो कुरा थिएन। र हाम्रो यहाँको नगर प्रमुख जो मेरो पुराना आफ्नै साथी पनि हुनुहुन्छ गजेन्द्रजी र उहाँको सिङ्गो टिम जसरी निर्वाचित भएर आएको छ, यो आफैले पनि बताउँछ कि यहाँको नागरिकहरूको मन जित्न सफल हुनुभएको छ र आगामी दिनहरूमा अझ थप यो बढ्दै जाओस्, मेरो तर्फबाट शुभकामना पनि छ। हामीले संविधान निर्माण गर्ने बेलामा तीन तहको सरकारहरू बनाउँदाखेरि म दुवै पटकको संविधान सभामा थिएँ र पछिल्लो पटकको संविधान सभामा संविधान लेख्ने जुन मस्यौदा समिति थियो, त्यो मस्यौदा समितिको सदस्य भएर काम गरेको हुनाले गर्दा एउटा एउटा छलफल मलाई याद छ। र त्यसको लगत्तै पछि बनेको सरकारमा स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दाखेरि नै यो कार्य विस्तृतीकरण भएको हुनाले गर्दाखेरि त्यो बेलाको छलफलहरू पनि म सम्झन्छु। कुन अधिकार कुन तहमा राख्ने, साझा सूचीमा के राख्ने, एकल सूचीमा के राख्ने भन्ने बारेमा लामो बहस भएर हामीले हाम्रो सन्दर्भमा स्थानीय सरकारहरूसँग यी अधिकारहरू राख्ने भनेर एउटा विषय टुङ्ग्याएका हौँ। र त्यो टुङ्गाउँदै गर्दाखेरि हामी जसलाई सन्निकटताको सिद्धान्त भन्छौँ, अर्थात् सबैभन्दा निकटको सरकार भनेको स्थानीय सरकार, नागरिकसँग सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकोले गर्दा नागरिकले प्रत्यक्ष रूपमा सरकारबाट प्राप्त गर्नुपर्ने कामहरूको जिम्मेवारी पनि स्थानीय सरकारलाई दिइएको हो। त्यसैले स्थानीय सरकारको सबैभन्दा मुख्य विषय भनेको नागरिकले राज्य भनौँ वा सरकार भनौँ उसँग जुन सेवा लिन्छ त्यो सेवालाई समयमा दिने र गुणस्तरीय सेवा दिने कुराको सुनिश्चितता नै स्थानीय सरकारको सबभन्दा मुख्य विषय रहनुपर्छ। र यो सन्दर्भमा गोदावरी नगरपालिकाको नगर प्रमुख र सिङ्गो टिमलाई हृदयबाट फेरि पनि बधाई दिन चाहन्छु। तपाईँहरूले सेवा प्रवाहमा नै जुन सबैभन्दा बढी ध्यान दिनुभएको छ, सेवा प्रवाहको गुणस्तर बढाउने जुन प्रयास गर्नुभएको छ, यसले निरन्तरता पाउनुपर्छ, किनकि तपाईँहरूको पहिलो कामै यही हो। दोस्रो विषय, म त्यहाँ बस्दै गर्दा अहिले मैले नगर प्रमुखको अन्तर्वार्ता यसो हेरेँ, त्यहाँ उहाँले एउटा विषय उठाउनु भएको छ कि भौतिक पूर्वाधार मात्रै विकास होइन, समुन्नतिको लागि योभन्दा भिन्न ढङ्गले सोच्नुपर्छ भनेर यहाँ हाम्रो प्रदेशको अर्को मान्यज्यूले पनि विषय उठाउनु भएको छ र उहाँले बडो ध्यानपूर्वक समुन्नति भन्ने शब्द प्रयोग गर्नुभएको छ। यो समुन्नति भन्ने शब्द हाम्रो पार्टी नेपाली कङ्ग्रेसभित्र यसलाई प्रवेश गराउने र यसको वरिपरि बहस सृजना गर्ने र अहिले पार्टीको नारा बनाउने कुरामा लागेको व्यक्ति भएको हुनाले गर्दा मैले नगर प्रमुखले शब्द प्रयोग गर्नुभएको कुराले मलाई खुसी बनाउने कुरा त एउटा हुँदै भयो। त्यसले थप उहाँप्रतिको सम्मान के कुराले बढाएको छ भने उहाँले विषय शब्दको प्रयोग गर्नुभएको मात्र छैन, विषयवस्तुलाई पनि राम्रोसँग ग्रहण गर्नुभएको मैले पाएँ। तपाईँहरूले अहिले यो सामुदायिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञानको स्वयंसेवी शिक्षकहरू लगेर मद्दत गरेर राख्नुभयो, वडाध्यक्षहरू पनि यहाँ हुनुहुन्छ। यसलाई सानो कुरा नठान्नु होला, यो सबभन्दा ठुलो कुरा हेर्नुहोस्। म धेरै ठाउँमा जाँदै गर्दा, मधेसमा जाँदै गर्दा पनि, पहाडमा जाँदै गर्दा पनि एउटा प्रश्न सोध्ने गर्छु, नेपाल जलस्रोतको कतिौँ ठुलो धनी देश हो भनेर सोधेँ भने नबिराइकन सबैले उत्तर दिन्छन्। के भन्छन्? दोस्रो भन्छन्। पहिलो कुन चाहिँ हो भन्नुहोस् त? ब्राजिल। तर ब्राजिल पहिलो पनि होइन, नेपाल दोस्रो पनि होइन। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ के पनि होइन। हामीले हावामा वर्षौँदेखि पहिलो दोस्रो भनेर आफै आफूले आफूलाई दोस्रो बनाएको छ, अर्कोलाई पहिलो बनाएको छ। यो कसरी नाप्ने हो? केलाई नाप्ने हो? यसले हामीले के बनाइदिएको छ भने हामीसँग अपार प्राकृतिक स्रोत साधन छ, त्यसको प्रयोग नगरेर मात्रै हो। त्यसको प्रयोग गर्ने बुद्धि हामीसँग आयो भने रातारात चमत्कार हुन्छ भन्ने खालको एउटा भाष्य निर्माण भयो र त्यो भाष्य हामी बोक्दै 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 आयौँ, which is wrong. त्यो होइन। आजको दिनमा हामीसँग भएको सबैभन्दा ठुलो हाम्रो सम्भावना पनि, हाम्रो सामर्थ्य पनि र सबभन्दा ठुलो चुनौती भनेको हामीसँग भएको जनसङ्ख्या हो। नेपालमा आज तन्नेरी नै तन्नेरी भेटिन्छन्। अघि नै उपप्रमुखजीले भन्नुभयो, अघि नै मान्यजीले भन्नुभयो, हाम्रा केटाकेटीहरू खाडी गएको भन्ने बारेमा हामीले चिन्ता व्यक्त गऱ्यौँ। केही वर्षपछि यो चिन्ता व्यक्त गर्नै पर्दैन। किन व्यक्त गर्नु पर्दैन भने खाडीमा जानको लागि हामीसँग केटाकेटी नै बाँकी रहँदैन। सबै देश एकपटक जवान हुन्छ र बिस्तारै बिस्तारै देश पनि बुढो हुन्छ, मान्छे जस्तै। हाम्रो देश अहिले जवान छ। हाम्रो देशको अहिले मध्यम अहिले उमेर भनेको जम्मा 23 वर्ष हो। बिस्तारै बिस्तारै यसको उमेर बढ्दै बढ्दै जान्छ र देश पनि बुढो हुन्छ। र अब हामीसँग धेरै वर्ष छैन त्यो बुढ्यौली लाग्नलाई। हामी अब केही वर्ष पछाडि अहिलेको जापान जस्तै हुन्छ। अहिलेको जापान भनेको जहाँ बुढाबुढीको सङ्ख्या असाध्यै धेरै छ, काम गर्ने तन्नेरीहरूको सङ्ख्या थोरै छ। त्यही भएर जापानले अस्ति नेपाल आएर हाम्रा केही केटाकेटीहरू लिएर गयो। कोरियाले पनि त्यही भएर नेपाली केटाकेटी लिएर गएको, धेरै माया गरेर लगेको होइन। त्यहाँ काम गर्ने केटाकेटी छैनन्, तन्नेरी छैनन्, त्यही भएर लिएर गएको। तन्नेरी कहाँ छ? हामी कहाँ छ? तर जापान र कोरिया जस्ता देशहरू हामीहरू जस्तै युवाहरू भएको अवस्थामा उनीहरूले टन्न पैसा कमाए, खुत्रुकेमा राखे र उनीहरू जवान हुँदा नै धनी भए, जसले गर्दा बुढो भइसक्दै गर्दा उनीहरूलाई अप्ठ्यारो परेन। हाम्रो चुनौती भनेको हामी अहिले जवान छौँ, धनी नभइकन बुढो हुन्छौँ कि भन्ने हाम्रो चुनौती भयो। र धनी नभइकन बुढो भयौँ भने त्यसपछि फर्केर हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले यो बेलामा हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने भनेको हाम्रो जनसङ्ख्यामा हो। हाम्रो केटाकेटीहरू जो विद्यालयमा पढ्दैछन्, हाम्रो देशभरिको तथ्याङ्कले के भन्छ, 8 कक्षामा बच्चा पढ्छ, कक्षा कोठा पनि छ, ब्ल्याकबोर्ड पनि छ, शिक्षक पनि छ, पाठ्यपुस्तक पनि छ, सबै कुरा छ, पढाइ छ, पठन पाठन पनि छ, तर एउटा कुरा छैन, सिकाइ छैन। उसले सिकिरहेको छैन। अङ्ग्रेजी आउँदैन, गणित आउँदैन, विज्ञान आउँदैन। हामी एग्रिकल्चर कृषिमा लामो समयदेखि त्यसमा आश्रित छौँ। कृषिमा हामीले काम गर्नुपर्नेछ। तर कृषिमा काम गर्ने भनेको के हो? कृषिमा काम गर्ने भनेको 10 जना मान्छेले गर्ने उत्पादन एकजना मान्छेले गर्ने बनाउने हो, उपकरणको प्रयोग गर्ने हो, बढी उत्पादन गर्ने हो। अर्थात् जति बढी कृषिमा हामी प्रगति गर्छौँ त्यति बढी हाम्रा मानिसहरू कृषिबाट बाहिर निस्कँदै जान्छन्। कृषिले रोजगारी दिँदैन।
कृषिमा हामीले क्रान्ति नै गर्नुपर्नेछ। त्यसको अर्थ के हो भने कृषिमा काम गर्ने मान्छेको सङ्ख्या घटाउनु पर्नेछ, उत्पादन बढाउनु पर्नेछ। अब ती हाम्रा केटाकेटी काम गर्न कहाँ जान्छन् त? केटाकेटी काम गर्न जाने भनेको कहाँ जान सक्छन्? एउटा जान सक्ने भनेको उद्योगमा जान सक्छन्। हाम्रो उद्योगको आधार तयारै हुन सकेन। नेपालमा सबैभन्दा बढी गाली गरिने समय भनेको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले उद्योग बेच्यो, कागज कारखाना बेच्यो, जुत्ता कारखाना बेच्यो भनेर बडो हामी हल्कासँग भन्छौँ। नेपालमा सबैभन्दा बढी उद्योग खोलिएको, सबैभन्दा बढी औद्योगिकीकरण भएको यो देश नेपालमा सबैभन्दा बढी औद्योगिकीकरण भएको समय भनेकै 48 सालदेखि 51 सालसम्मको समय हो, जसको आधारमा अहिले पनि हामीहरू केही न केही हाम्रो उद्योग धन्दाहरू चलेका छन्। तर त्यसपछि नेपाल एउटा युद्धमा फस्यो, लामो समय हाम्रो गयो र नेपालको राम्रो औद्योगिकीकरण नभइकन नेपाल चाहिँ अनौद्योगिकीकरणको बाटोमा गयो, उद्योग धन्दा चलेन हामी कहाँ। त्यसमा हाम्रो केटाकेटीहरूलाई अब कहाँ काम लाउन सकिन्छ त? हाम्रो केटाकेटीलाई अब काम लगाउन सकिने अपार सम्भावना भएको, जसलाई गोदावरी नगरपालिकाले भेट्टाएको छ, त्यो भनेको सूचना प्रविधि नै हो। तपाईँहरू सूचना प्रविधिको कलेज जुन खोल्दै हुनुहुन्छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँहरूले ठिक ठाउँ छुट्याउनु भएको छ। तर त्यो सूचना प्रविधिको कलेज खोल्दै गर्दा तपाईँहरू ठिक ठाउँमा किन लगानी गरेर राख्नुभएको छ भने तपाईँको केटाकेटीहरू जो सामुदायिक विद्यालयमा पढ्छन् उसलाई गणित आएन, विज्ञान आएन, अङ्ग्रेजी आएन भने त्यो सूचना प्रविधिको फाइदा कसले मात्र पाउँछ फेरि भने केही सीमित हुने खानेले मात्रै पाउने अवस्था बन्छ। त्यसैले तपाईँले सोचेको समुन्नतिको कुरा किन ठिक छ? तपाईँ सूचना प्रविधिको कलेज पनि खोल्दै हुनुहुन्छ, तर तपाईँ सँगसँगै तलपट्टि गणित, विज्ञान, अङ्ग्रेजी पनि तलपट्टि सामुदायिक विद्यालयको केटाकेटीलाई पढाउँदै हुनुहुन्छ। तपाईँले ठिक लय समात्नु भएको छ। यसमा थप तपाईँहरूले काम गर्नुपर्नेछ। तपाईँहरूको स्वास्थ्यको काम पनि मैले हेरेँ, यो मानेमा पनि तपाईँहरूलाई बधाई छ। तर एउटा कुरामा ख्याल गर्नुहोला, स्थानीय सरकारको काम भनेको ठुल्ठुलो अस्पताल चलाउने काम होइन। अस्पतालहरू चाहिन्छ। तपाईँहरूले अहिले याद गर्नुभएको छ भने ट्राफिकले बेलुका बसेर, जसलाई हामी मापासे भनेर भन्छौँ, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदै गर्दा उसले हामीलाई रोक्छ, जरिमाना लगाउँछ। त्यो डरले हामी के गर्छौँ? सकेसम्म मादक पदार्थ सेवन नगरे, मादक पदार्थ सेवन गर्ने हो भने त्यो बेलामा बन्दोबस्त गर्छौँ। आज मलाई लाग्दैन साथी भन्छौँ, कसै न कसैसँग माग्छौँ, लिफ्ट मागेर कतै न कतै मिलाएर जान्छौँ। तर तपाईँले याद गर्नुभएको छ भने त्यो ट्राफिकले बनाएको त्यो नियमको कारणले गर्दा हजारौँ मानिसहरू दुर्घटना हुने कुराबाट जोगिएको हुन्छ। रोड ट्राफिक एक्सिडेन्ट घटाउने कुराको लागि धेरै ट्रमाको अस्पताल खोलेर हुँदैन। पहिला मान्छेलाई दुर्घटना हुन दिने अनि दुर्घटना भएपछि उपचार गर्छु भनेर अस्पताल खोलेर कहिले पनि सकिन्न। हामीले पहिला काम कहाँ गर्ने हो भने सकेसम्म दुर्घटना हुनै नदिने हो, भइहाल्यो भने बल्ल अस्पताल पुर्याउने व्यवस्था गर्ने हो। त्यसैले ठुल्ठुलो अस्पताल, दुर्घटना भएपछि अस्पताल चलाउने काम सङ्घको सरकारको हो, तर दुर्घटना हुनै नदिनको लागि प्रारम्भिक काम गर्ने काम भनेको स्थानीय सरकारको हो। क्यान्सर भएपछि उपचार गर्ने काम सङ्घको सरकारको हो, तर सकेसम्म क्यान्सर रोग नलागोस्। तपाईँले अहिले चाहिँ यो एचबी एउटा नयाँ भ्याक्सिन आएको छ, 12 वर्ष नागिसकेपछि छोरी मान्छेलाई लगाउन मिल्छ। सबै हाम्रो छोरीहरूले त्यो भ्याक्सिन लगाउनु भयो भने पाठेघरको मुखको क्यान्सर हुने कुराबाट जोगाउन सकिन्छ। तपाईँहरूले सबै एउटा उमेर समूहको महिलाले निश्चित समयभित्रमा चाहिँ ब्रेस्ट क्यान्सरको लगातार परीक्षण गर्नुभयो भने ब्रेस्ट क्यान्सर हुने कुरा जोगाउन। मैले मेरो वडासँग मिलेर मेरो घरको नजिकैको मैतीदेवीको चोकमा गएर गरेको क्यान्सरको क्याम्पबाट जहाँ एकजना मान्छे पनि त्यो क्यान्सरको बारेमा थाहा नपाउनु भएको मान्छे होइन, उपचार खर्च तिर नसक्ने वडा पनि होइन मेरो त्यहाँ आउनुभएको, तर 3जना मान्छेको क्यान्सर धेरै मान्छेको परीक्षण गर्दा थाहा पाएर फर्स्ट स्टेजमा थाहा पाएर गएर उहाँले जुन उपचार लिनुभयो र आज म मेरो टोल घुम्दै गर्दा 3जना महिलाहरूलाई राम्रोसँग स्वस्थ भएको देख्छु। त्यो देख्दै गर्दा मलाई त्यो क्यान्सर क्याम्प गरेको दिनप्रति बडो आनन्द लागेर आउँछ। वडाहरूले गर्ने काम यो, स्थानीय सरकारले गर्ने कामहरू यो, यी सानसाना कामहरू हुन् तर महत्त्वपूर्ण कामहरू हुन्। तपाईँहरूले यसमा पनि हात हाल्नु भएको छ। आगामी दिनमा अरू थप यसमा थप काम हुँदै जाओस्। सङ्घको सरकारसँग तपाईँले केही अपेक्षाहरू राख्नुभएको छ, पक्कै पनि यो विषयमा यहाँको मान्य सांसदज्यू, यहाँको प्रदेशका सांसदज्यूहरू सबै लागि नै राख्नुभएको छ। उपयुक्त ठाउँमा यो विषयहरूमा जहाँ गएर मेरो पनि केही भूमिकाहरू भयो भने म डेफिनेटली त्यो ठाउँमा भन्छु। उपप्रमुखजीको नेतृत्वमा तपाईँले जुन विद्यालय चलाउनु भएको छ त्यो पनि थाहा पाएँ, एकदमै खुसी लाग्यो। वडा अध्यक्षहरूले गर्नु खोज्नुभएको कामहरूको बारेमा त्यहाँ बस्दै गर्दाखेरि पढेँ, एकदमै खुसी लागेको छ। थप आगामी दिनहरू थप कुराहरू बढ्दै जाओस्। र अर्को असाध्यै खुसी लागेको कुरा भनेको चाहिँ तपाईँहरूले यहाँको सांस्कृतिक सम्पदाहरू जोगाउने कुराको सन्दर्भमा जसरी काम गर्नुभएको छ, यहाँको पुरातात्विक महत्त्वको कुराहरू, हाम्रो काठमाडौँ उपत्यकाको यो खाल्डोको, काठमाडौँ भक्तपुर ललितपुर सिङ्गो भ्यालीको यो सबैभन्दा ठुलो कुरा भनेकै यहाँको मूर्त र अमूर्त यो सम्पदा नै हो। मैले पनि संसारका थुप्रै ठाउँहरू घुम्ने मौका पाएँ। जति ठुलो बाटो चौडा बनाए पनि, जति ठुल्ठुलो भवन बनाए पनि, जति ठुल्ठुलो हामीले यहाँ चाहिँ रेल ल्याए पनि, जति कुरा गरे पनि हाम्रो सहरले अरू सहरलाई जित्ने भनेको, हाम्रो मान प्रतिष्ठा भनेको यहाँको भाषा, गाजा बाजा, यहाँको संस्कृति, यहाँको मठ मन्दिर, यहाँको यो जात्रा पर्वसँगै छ। यो मासिएर हुने विकास विकासै हो। यसलाई तपाईँहरूले जसरी जोगाउने प्रयास गर्नुभएको छ, यो पनि निरन्तर रूपमा अगाडि जाओस्। मेरो तर्फबाट शुभकामना छ। नेपालको एउटा उत्कृष्ट नगरपालिका बन्न सफल भएको गोदावरी नगरपालिका आगामी दिनमा अरू थप सङ्गठित भएर तपाईँहरू सबले एकअर्कालाई अझ थप मद्दत गरेर यसले एउटा अझ उचाइमा पुगोस्। म यति नै शुभकामना व्यक्त गर्छु। मलाई आज बोलाउनु भयो एकदमै खुसी लागेको छ। आज यो मञ्च अरू राजनीतिक कुरा गर्ने म धेरै मञ्च होइन, तैपनि जाँदा जाँदै यति एउटा कुरा मात्र राखेर जान चाहन्छु कि हामीले केही दिन अगाडि नेपालको राजनीतिमा अर्को एउटा ठुलो परिवर्तन भएको देख्यौँ। यसको भित्र, यसको अन्तर्यमा के छ भन्ने कुरा समयसँग खुल्दै जाला। त एउटा कुरा चाहिँ मलाई खुसी लागेको छ, यो चुनावभन्दा अगाडि पार्टीहरू मिलेर चुनावमा जाने, खास त्यो पार्टीहरू मिल्ने नै होइन, त्यो नेताहरू मिल्ने हो। त्यो नेताहरू मिलेर चुनावमा जाने जुन एउटा परम्परा नेपालमा सुरु भएको थियो, त्यसले नेपालको राजनीतिलाई एकदमै भ्रष्ट, नेपालको लोकतन्त्रलाई चरम विकृत बनाउँदै लिएर गएको थियो। यसले भित्रभित्र खोक्रो बनाउँदै लिएर गएको थियो, यसले थप खोक्रो बनाउँथ्यो। अब मलाई के लागेको छ भने अब कसैले पनि चुनावभन्दा अगाडि गठबन्धन गर्ने बारेमा कल्पनै गर्दैन, किनभने कसले कसलाई धोका दिन्छ अब त्यसको हिसाब किताबै हुन सक्दैन। र यो मानेमा हेऱ्यो भने हामी सबैलाई एउटा चेत खुलेको छ कि नेपालको राजनीतिको भ्रष्टीकरण हुने एउटा जुन बाटोमा हामी लागिरहेका थियौँ, त्यो कुरामा यो एउटा घटनाले, यो प्रकरणले सबैलाई एउटा सन्देश दिएको छ। र मलाई यो त्यसो भएदेखि यसले कहाँ पनि लिएर जान्छ भन्ने लाग्छ भने हाम्रो निर्वाचन प्रणाली बदल्नुपर्ने कुरामा पनि लिएर जान्छ। हामीले हाम्रो संसदभित्र एक थरी जातिको समुदायको मान्छे मात्र पुग्यौँ हामीहरू, सबैको समावेशी सहभागिता भएन। हामी त थरी थरीका मानिसहरू छौँ, यहाँ 100भन्दा बढी जातिका मानिसहरू छौँ, 120भन्दा बढी भाषा बोल्ने मानिसहरू छौँ, महिला छौँ, दलित छौँ, मधेसी छौँ, अल्पसङ्ख्यकहरू छौँ, सबैको प्रतिनिधित्व भएन। त्यस कारणले गर्दाखेरि एउटा निर्वाचन प्रणाली हामीले बनाउनु पर्यो भनेर हामीले मिश्रित निर्वाचन प्रणाली बनायौँ। तर यो मिश्रित निर्वाचन प्रणालीलाई पनि हामीले यति विकृत बनायौँ कि अहिले यो दलहरू, सानसानो दलहरू दोकान खोलेको जस्तो दोकान खोलेर बस्ने, अनि त्यो च्याखे थापेर चाहिँ कहिले यता कहिले यता जाने, सबै कुराको एउटा आधार केले बनाइदिएको छ भने यो निर्वाचन प्रणालीले बनाइदियो। त्यसैले मलाई के लाग्छ भने यसले हामीलाई एउटा नेपाललाई एउटा नयाँ बहसमा पनि छिराएको छ। हाम्रो संसदलाई पहिलाभन्दा अझ बढी समावेशी बनाउने हो, पहिलाभन्दा बढी महिला लिएर आउने हो, पहिलाभन्दा बढी जात जाति भाषाभाषी सबैको मानिसहरू लिएर आउने हो, बाटो खोज्नुपर्छ हामीले। तर यो निर्वाचन प्रणालीको चरम दुरुपयोग गर्ने, नेताहरूले दुरुपयोग गर्ने, आफ्नो घर परिवारको मान्छेहरू बनाउन दुरुपयोग गर्ने, पार्टीहरूले नै पनि दुरुपयोग गर्ने जुन खालको स्थिति बनेको छ, यसबाट बाहिर निकाल्नुपर्छ भन्ने ठाउँमा पनि नेपालका राजनीतिक दलहरूलाई यसले पुऱ्यायो भन्ने म ठान्दछु। केही समय अलमल होला, तर केही समयको अलमलपछि मलाई के कुरामा म चाहिँ आशावादी छु भने अब बिस्तारै बिस्तारै हामीले नेपालमा थुप्रै खालको अनुभवहरू गऱ्यौँ। यो अनुभवबाट अब नेपालका मुख्य ठुल्ठुला दलहरूलाई, नेपाली कङ्ग्रेस जस्तो दललाई, नेकपा एमाले जस्ता ठुलो राजनीतिक दलहरूलाई एउटा राम्रो पाठ यसले सिकाएको छ कि यो चुनावभन्दा अगाडि उसले उसलाई उसले उसलाई, कहिले एउटाले बोकेको छ, कहिले अर्कोले बोकेको छ, यो यसरी चाहिँ हाम्रो राजनीतिको भ्रष्टीकरण हुने कुराबाट पनि यसलाई बाहिर निकाल्नुपर्छ। हाम्रो निर्वाचन प्रणालीलाई पनि ठिक बनाउनुपर्छ, किनकि यो ठिक नहुँदै गर्दा, अघि मैले जुन अगाडिको चर्चा गरेँ, यो ठिक नहुँदै गर्दाखेरि नेपालले प्राप्त गरेको अवसर गुमाउने भयो। हामीसँग जम्मा 14-15 वर्ष बाँकी छ। 14-15 वर्षपछि नेपाललाई बुढ्यौली लाग्छ। मैले तपाईँलाई अघि भने अहिले हामी 2023मा छौँ। 2050 अर्थात् ठिक आज जम्मा कति नै वर्ष बाँकी छ। 2050मा आजको तथ्याङ्कले भन्छ नेपाल जापान जस्तो हुन्छ र अबको 15-16 वर्षपछि नेपाललाई बुढ्यौली लाग्छ भनिसकेपछि हामी त वार फुटिङमा काम गर्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात नेपालको प्रधानमन्त्रीले, नेपालको वडा अध्यक्षले, नेपालको मेयरले, नेपालको प्रत्येक सांसदले वारको बेलामा जस्तो हामी भूकम्प आयो भने, ठुलो अरू कुनै विपद पऱ्यो भने हामी कसरी काम गर्छौँ? दिन रात नभनिकन हामी मान्छेको उद्धार गर्छौँ, लाग्छौँ, भिड्छौँ। त्यस्तो वार फुटिङमा काम गर्नुपर्ने बेलामा हाम्रो ध्यान, हाम्रो ऊर्जा सबै केमा गएको छ? सरकार टिकाउन, सरकार बदल्न, खेल खेल्न, पुरै फोहोरी खेलमा गएको छ।
पुरै फोहोरी खेलमा। अब अहिले बनेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? त्यो डर के को कारणले गर्दा भएको? डर अघि मैले भनेको हाम्रो राजनीति हामीले विकृत बनाएको कारणले गर्दा भएको। त्यसैले त्यस कारणले गर्दा हाम्रो समय खेर गएको छ, हाम्रो अवसरबाट हामी चुकिरहेका छौँ। यो समय खेर नफाल्नका लागि पनि अघि मैले भनेका कुराहरू मेरा कुराहरू होइन, तपाईँ हामी सबैसँग जोडिएको कुरा, हाम्रो भविष्यसँग जोडिएको कुरा हो। हाम्रो पोलिटिक्स सफा भएन भने, राजनीति सफा भएन भने, राजनीतिलाई अहिलेको भन्दा शुद्ध बनाउन सकिएन भने, राजनीतिलाई अहिलेको भन्दा बढी परिणाममुखी बनाउन सकेनौँ भने हाम्रो समय खेर जाने भयो। त्यसैले हाम्रो अहिले पोलिटिक्स जस्तो छ, फोहोर छ, यसलाई सफा गर्नुपर्नेछ। अहिले कस्तो छ, परिणाम दिन नसक्ने थला परेको छ, यसलाई परिणाम दिन सक्ने बनाउनु पर्नेछ। यो विषयहरूको सन्दर्भमा नेपाल काङ्ग्रेसले पनि पीडा खायो, एमाले पनि पीडा खायो, सबैले एक खालको पीडा पाइसके पछाडि अब यो विषयमा छलफल गर्ने ठाउँमा पुग्यो कि भन्ने कुराले मलाई चाहिँ आशावादी बनाएको छ। अहिले जो जो जता जता दौडेको भए तापनि म सबैको मनमा पऱ्यो भन्ने लागेको छ मलाई। र केही समयपछि एक ठाउँमा बसेर ल है अब भएन, यसरी भएन, यो तरिकाले भएन, अब सम्हालौँ यसलाई, फोहोरलाई सफा गरौँ भन्ने ठाउँमा हामीहरू सबै पुग्यौँ कि भन्ने कुरा मलाई चाहिँ त्यो कुरा महसुस भएको छ। हेर्दै जाउँ, यसका निम्ति थप प्रयास गर्दै जाने हो। मलाई खालि लागेको कुरा एउटा दुईवटा कुरा तपाईँहरूको बिचमा राखेँ। फेरि एकपटक शुभकामना दिन चाहन्छु। गजेनजीले आज बोलाउँदै गर्दाखेरि अहिले राजनीतिक दौडधुप चलि नै रहेको छ, तर मलाई गोदावरी नगरपालिकाको तपाईँले गरिराख्नु भएको सत्प्रयासमा होस्टेमा हैँसे गर्न, तपाईँहरूको काममा ऐक्यबद्धता प्रकट गर्न आउन मन लागेको हुनाले गर्दा पनि जति भागदौड भए पनि एकछिन समय छुट्याएर भए पनि आउँछु भनेर म यहाँ आएको हुँ। तपाईँले बोलाइदिनु भयो, एकदमै खुसी लागेको छ। र आज यो 8औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण गोदावरीवासी दाजुभाइ दिदीबहिनीहरू सबलाई हार्दिक शुभकामना व्यक्त गर्छु। यत्रो खेलाडीहरू आज सम्मानित हुनुभएको छ, यत्रो खेलमा पनि तपाईँले ठुलो यसमा लगानी गर्नुभएको छ, यो पनि एकदमै खुसी लाग्यो। यत्रो धेरै गीत सङ्गीतहरू पनि आज हामीले हेऱ्यौँ, सबै जति सहभागी हुनुभयो उहाँहरू सबैलाई पनि हृदयबाट सम्मान प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।